नमस्कार, म सुनिता भारद्वाज, पेसाले फायर फाइटर अर्थात् अग्नि नियन्त्रक। आज म यहाँ घरभित्र आगलागी हुँदा आफू र आफ्नो परिवारलाई सुरक्षित रूपमा कसरी बाहिर निकाल्ने भन्ने विषयमा केही महत्त्वपूर्ण जानकारीहरू यहाँहरूसँग बाँड्नको लागि उपस्थित भएकी छु। हामीमध्ये धेरैले सोच्छौँ, आगो लागेपछि पछि सोचौँला, तर आगलागीको समयमा सेकेन्ड सेकेन्ड अत्यन्तै महत्त्वपूर्ण हुन्छ। घरभित्र आगलागी भयो भने के हुन्छ त? आगो सुरु भएको पहिलो 2-3 मिनेटभित्रै पुरै कोठा धुवाँले भरिन सक्छ। धुवाँ माथिबाट मात्र पनि होइन, भुइँबाट पनि फैलिन्छ। धेरैजसो मृत्यु आगोले जलेर भन्दा पनि धुवाँ र विषालु ग्यास श्वास प्रश्वास प्रणालीमा छिरेर पनि हुन सक्छ र श्वास फेर्न नसकेर हुने गर्छ। आगो देख्न साथ हामीले गर्नुपर्ने पहिलो कामहरू आत्तिन हुँदैन, शान्त बस्नुपर्छ। यदि सानो आगो छ भने फायर एक्सटिङ्ग्विसरको प्रयोग गर्नुपर्छ। फायर एक्सटिङ्ग्विसर छैन भने बालुवा वा पानीको पनि प्रयोग गर्न सकिन्छ। यदि विद्युतीय आगो छ भने पानीको प्रयोग कदापि पनि गर्नु हुँदैन। तर आगो नियन्त्रणभन्दा बाहिर गइसकेको छ भने अब हामी तुरुन्त उद्धार प्रक्रियामा जानुपर्ने हुन्छ। घरभित्रबाट सुरक्षित निस्कने तरिकाहरू यस प्रकार रहेका छन्। धुवाँ भरिएको अवस्थामा उभिएर हिँड्नु हुँदैन, झुकेर वा घिस्रँदै घरबाट निस्कनुपर्छ। यदि सम्भव छ भने भिजेको कपडाले नाक र मुख छोपेर मात्र बाहिर घिस्रेर निस्कनुपर्छ। ढोका खोल्नु अघि यो अवश्य पनि हेर्नुहोस् कि ढोकाको ह्यान्डल र सतह हातले छुनुहोस्। यदि तातो छ भने ढोका नखोल्नुहोस्। त्यस अवस्थामा अर्को वैकल्पिक बाटो खोज्नुहोस्। आगलागीको बेला कहिले गर्न नहुने कामहरू: लुगा, पैसा, कागजात लिन फेरि घरमा फर्कन हुँदैन, लिफ्टको प्रयोग गर्नु हुँदैन, झ्यालबाट हाम फाल्न हुँदैन। सबै विकल्प सकिएपछि भने यो विकल्प अन्तिम हुन सक्छ। यदि बाहिर निस्कन सकिँदैन भने कोठाभित्र अड्कनु परेमा ढोका बन्द गर्नुहोस्। ढोकाको मुनिको र माथिको फाटेको भागमा भिजेको कपडाले छोप्नुहोस्। झ्यालबाट सहायताको लागि सङ्केत पनि दिनुहोस्। यदि यहाँहरूसँग मोबाइल फोन छ भने फायर ब्रिगेडलाई 101मा फोन गर्नुहोस्। परिवारका लागि पूर्व तयारी, प्री प्लानिङ पनि गर्न सकिन्छ। घरमा सबैले थाहा पाउने गरी कम्तीमा दुईवटा निस्कने बाटो, एक्जिट तय गर्नुहोस्। आपतकालीन अवस्थामा घर बाहिर पुगेर भेला हुने सुरक्षित स्थान अर्थात् एसेम्ब्ली पोइन्ट पनि पहिले निर्धारण गर्नुहोस् र परिवारका सम्पूर्ण सदस्यलाई त्यसको बारेमा जानकारी पनि दिनुहोस्। यदि घरमा बच्चा, वृद्ध, अपाङ्ग सदस्यहरू छन् भने उनीहरूलाई सुरुमा उद्धार गर्ने बारे योजना पनि बनाउनुहोस्। आगलागी भए तुरुन्त सम्झनुहोस् 101 फायर ब्रिगेडको नम्बर र फायर ब्रिगेडलाई आफ्नो स्पष्ट स्थान पनि बताउनुहोस्। आफू सुरक्षित स्थानमा बस्न नबिर्सिनुहोस्। स्मरण रहोस्, आगलागीको बेला बहादुरी होइन, सही निर्णय जीवन बचाउने उपाय हो। आजको सानो तयारीले भोलि ठूलो क्षति र ज्यानको जोखिम कम गर्न सक्छ। सतर्क रहौँ, सुरक्षित बनौँ। नमस्कार।